आम नागरिकलाई चाहिँ जति सम्मान दिनुपर्ने, जति इज्जत दिनुपर्ने त्यति दिइरहेका थिएनन्। मतदाता अथवा आम नागरिक चाहिँ आफ्ना पेवा जसरी आफूलाई प्रयोग गर्ने मतदाताको ढङ्गबाट आफ्ना कार्यकर्ताको रूपमा मात्र विश्लेषण गर्यो नि। यिनीहरूको क्रियाकलाप हेर्दाखेरि हामीले यिनीहरूको अहिलेको यो अवस्थामा केही दुःख मनाउ गर्नुपर्ने अथवा यिनीहरूको विरासत सम्झिनुपर्ने कुनै कारण देख्नुहुन्छ?
छैन। अहिले यति बेला चाहिँ तत्कालीन सरकार ओली नेतृत्वको सरकारले गरेको चिजमा मैले त्यही कुराको अन्तिम यही प्रसङ्गमा जोडिन आउँदै थिएँ म। जस्तो नेपालको सूचना सम्प्रेषण गर्ने कुराहरू अथवा चाहिँ त्यो इन्टेलिजेन्स ब्युरोहरू हैन, अब त्यो सूचनाको चाहिँ लाई लिक गरेर चाहिँ थाहा पाउने संयन्त्रहरू ल उनीहरूले भने जस्तै यस्तो बाहिरबाट यो खालको चाहिँ घटना घट्दैछ भन्ने हो भने पनि त्यो नेतृत्वको हिसाबले थाहा नपाउनु अथवा त्यो घटनालाई टार्न नसक्नु अथवा 23-24 को घटना यस्तो हुनसक्छ भन्ने बुझेर दुई चारजना त्यो जेनजी उमेरकालाई वार्तामा बोलाएर सहजीकरण बनाउन सक्नु। जस्तै गत चैतको 15 गते पनि एउटा घटना घट्यो, सम्भवतः यो 23-24 को घटनाको श्रृङ्खला त्यही घट्न पनि सक्थ्यो, त्यो त टारियो। त्यस्तै गरी टार्नुपर्छ भन्ने हो नि त लिडरसिपले त।